안녕하세요। नमस्कार। म आज क्वेसन एन्सर सोल्युसनको सेट नम्बर 29 को रिडिङ पार्ट आज गर्न गइरहेको छु। 1 देखि 2 मा के छ त भन्दा थाउन खरिमल पोको मान्जन थान र मुन्जाङल खरिसिप्स्यो। आउने चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छान्सियोस् भनेको छ। यहाँ हामीलाई के चित्र दिएको छ त?
हात्ती।
हात्तीको चित्र हैन। हात्तीलाई के भन्छ त? थुइजी भन्न त मिलेन है। अनि मोकोरी घाँटीमा लगाउने सिक्री भनौँ न है।
घाँटीमा लगाउने माला।
मिल्छ यो? मिलेन। खोकिरी भनेको हात्ती हो, यो चाहिँ मिल्ला हैन।
हात्ती।
खेकुरी भनेको के हो? खेकुरी भ्यागुता हो है, यो पनि मिलेन है।
भ्यागुता।
खुरेसा छन्दापुन साम्बनिमिदा। अब जाउँ हामी 2 नम्बरमा। यहाँ दिएको छ हामीलाई के त? पाइप है। अब छौल भन्न त मिलेन तराजु यसलाई।
होइन।
अनि होसु,
लाल।
होसु भनेको के हो?
ताल।
ताल हो। यो होसु चाहिँ के हो? ताल है। अनि सोआगी भनेको के हो? आगो निभाउने यन्त्र हो। यो हो त त्यस्तो आगो निभाउने यन्त्र त होइन यो।
होइन।
अनि होसु भनेको यो पाइप हो है। त्यही भएर
साबन।
छङ्दापुन साबन मिदा, यो ताल पनि भन्न मिलेन है।
साबन।
3 नम्बरमा जाउँ। 3 नम्बरमा थाउन थानवा फन्गेइन गसुन मसनिका, आउने शब्दसँग सम्बन्धित हुने कुरा चाहिँ के हो भनेको छ है। सिके,
घडी।
सिके खल्लिदा हुन्छ त?
हुँदैन।
खल्लिदा के हो? टाइम लाग्नु, समय लाग्नु अथवा बिमार लाग्नु जस्तो है। अब यो त भन्न मिल्दैन होला हैन।
10-15।
अनि खौल खल्लिदा पनि भएन। खौल भनेको के हो?
ऐना।
ऐना, ऐना लाग्छ भन्न नि मिलेन हैन। अनि थाल्लेक भनेको क्यालेन्डर, क्यालेन्डर लाग्छ भन्नु पनि मिलेन है। अनि ओत कपडा लाग्छ भन्न पनि मिलेन है, यो मिलेन है।
कपडा।
अनि खल्दा, खल्दा भनेको के हो?
झुन्ड्याउनु।
झुन्ड्याउनु पनि हुन्छ, डायल गर्नु पनि हुन्छ है। अब ती दुईटै मिल्ने भयो भने यहाँ हामीले लाउनु पाइयो। सिके
खल्दा।
खल्दा, सिके घडी झुन्ड्याउनु हुन्छ नि त हैन, यो झुन्ड्याउनु भन्न मिल्यो, यो मिलिरहेछ।
हो सर।
खौल ऐना पनि झुन्ड्याइन्छ नि त हामीले हैन, त्यो पनि मिल्यो।
खल्दा। हो।
थाल्य क्यालेन्डर पनि झुन्ड्याइन्छ नि, त्यो मिल्यो।
हो।
ओत कपडा पनि झुन्ड्याइन्छ, यो पनि मिल्यो है। भनेपछि त यो एन्सर होला जस्तो भयो है। सिके हादा घडी गर्नु त भन्ने मिल्दैन, मिल्छ र?
हो। हुँदैन।
मिलेन, यही मिलिसकेन हैन। अब खौल ऐना गर्नु पनि हुँदैन, क्यालेन्डर गर्नु पनि हुँदैन, कपडा गर्नु नि हुन्न हैन। अनि छिदा भनेको के हो त? सर्ट हान्नु होला है।
सटान खेल्नु
अब यो के हो त? केलाई घडीलाई सर्ट हान्ने,
हुँदैन।
ऐनालाई हान्ने, थालले क्यालेन्डरलाई हान्ने, कपडालाई हान्ने, मिलेन है।
घडीलाई पनि छिदा बाँध्नु भन्दा पनि हुन्छ है।
हजुर, अब घडीकोमा त मिल्थ्यो होला ल, सिकेर
सिकेर छिदा
सिधा।
हैन, छिदा हैन छादा मिलेन, मिलेन, त्यो पनि मिलेन, त्यही पनि मिलेन।
घडी बाँध्नु छादा।
ल खुरेसा छङ्दापुन छादा भएको भए चाहिँ मिल्थ्यो, छिदा हो नि त यो है। ल अब हेर्नु त एन्सर चाहिँ के भयो? 2 नम्बर। त्यस्तै 4 नम्बरमा चाहिँ थाउन थानवा फान्दै मारुन ओसनिका, आउने शब्दसँग उस्तै कुरा चाहिँ के हो भने है। क्युछिग छिकिदा भनेको
नियम पालना गर्नु।
नियमको पालना
गर्नु।
गर्नु भयो है, नियमको पालना गर्नु। अनि सिल्सी आधा भनेको के हो त?
लागु गर्नु।
लागू गर्नु हेर्नु है। अम्ग्य खादा भनेको,
कडा हुनु।
अनि छाङ्गा आधा भनेको के हो?
सहभागी।
सहभागी हुनु।
सहभागी। अनि उन्मान आधा भनेको के हो?
उल्लङ्घन गर्नु।
उल्लङ्घन गर्नु है। अब मिल्छ कि मिल्दैन होला त यो?
मिल्छ सर।
नियमलाई पालना गर्नु है, पालना गर्नुको के हो त?
उल्लङ्घन गर्नु।
उल्लङ्घन गर्नु, ठ्याक्कै विपरीत हुने भयो, यो मिल्छ होला हैन।
हो सर।
सहभागी हुनु, कडा हुनु, लागु हुनु त यिनीहरू मिलेन।
हुँदैन।
그래서 정답은 4번입니다।
4번입니다।
अब 5 नम्बरमा जाउँ। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँभित्रका नै सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ।
छानिसियोस्।
기숙사에서는 भनेको होस्टेलमा चाहिँ 여러 사람이 같이 살고 있는 곳이라서 भनेको विभिन्न खालका मान्छेहरूले हैन सँगसँगै बसोबास गर्ने ठाउँ भएर भनौँ न हैन।
सँगै बस्ने।
सरो भनेको एकअर्कामा फेर्यहागो
सहयोग
समझदारी गरेर।
फेर्यहागो हाम्निदा गर्न त मिलेन नि त।
मिल्दैन।
गोको पछाडि हादा फर्म चाहिँ अथवा हादालाई इन्डिङ गरेको त्यस्तो फर्म चाहिँ आउँदैन कहिले, त्यही भएर यो त मिल्ने कुरै भएन।
फेरि
फेर्य हेया हाम्निदा भनेको कन्सिडर गर्नु
केयर गर्नुपर्छ।
पर्छ।
पर्छ भन्ने चाहिँ मिल्छ कि जस्तो लाग्यो हैन।
मिल्छ।
खुरमुरो भनेको खुरमुरो छ भनेको के हो त?
तसर्थ।
त्यसै अनुरूप भएर भनेको है, त्यसै अनुरूप भएर, त्यसै अनुरूप भएर है, त्यसै अनुरूपको भएर 휴게실에서 담배를 피우지 않도록 하십시오 भनेको हो त।
त्यसै
त्यो आराम गर्ने कोठामा चुरोट नपिउने गरी गर्नुहोस् अथवा त्यसरी क्रियाकलाप गर्नुहोस्, गरिसियोस् भनेको हो के है।
नगरी गर्नुहोस्।
मिल्छ?
मिल्छ।
मिलिरहेछ जस्तो लाग्छ हैन।
हो सर।
फुल्के हाको अब गो भएपछि त यो मिल्ने कुरै भएन हैन।
बाधा
अनि फुल्के हेया हाम्निदा भनेको फुल्के आधा भनेको त असहज महसुस गराइदिनु पर्दछ भन्ने कुरा, अरूलाई असहज गराइदिनु पर्छ भन्ने कुरा मिले त मिलेन नि, त्यही भएर एन्सर के भयो त 2 नम्बर है।
बाधा हुने।
우리 회사 근처에 새로운 카페가 생겼습니다। हाम्रो कम्पनीको नजिकैमा के छ अरे नयाँ
नयाँ कफी
होटल खोलेको।
क्याफे चाहिँ सिर्जना भयो अथवा खुल्यो भनौँ न हैन, खुल्यो। 거기에서 커피를 마시면 भनेको त्यहाँ गएर त्यो ठाउँमा चाहिँ कफी पियो भने छाङसोदो आरुमदापको त्यहाँको त्यो ठाउँ पनि
ठाउँ पनि रमणीय र
रमणीय।
रमणीय छ र माउमक्के भनेको मनले चाहे जस्तो गरेर है कफी를 볼 수 있습니다।
कफी
कफीलाई हेरेर भनिहरू त्यहाँ गएर अब मिलेन यो है।
होइन।
볼 수 있습니다 कफीलाई हेर्न सकिन्छ, हेर्नको लागि जान्छ र कोही छनेक मादा हैन, त्यो हेर्न पाइने भएर अनि छनेक मादा खाम्निदा सानै पछि जान्छु, मिल्छ?
होइन। जान्छु।
मिल्दैन।
मिलेन है। छुलगिल सुई सस भनेको त त्यसैको आनन्द, कफीको आनन्द लिन
रमाइलो जान्छु
पाउने भएर, सकिने भएर, आनन्द लिन सकिने
भएर जान्छु।
भएर साँझै पछि जान्छु भन्न चाहिँ मिल्छ जस्तो छ है।
मिल्छ।
नौल्सु इसस भनेको कफीलाई राख्न सक्ने भएर, कफीलाई चाहिँ टेबलमा कतै राख्न सक्ने भएर साँझै पछि जान्छु भने जस्तो भयो त हैन, मिल्छ?
राखेर मिल्दैन।
मिलेन। अनि हेङबोक हाल्सु इसस है, कफीलाई हैन मनले चाहे जस्तो गरेर कफीमा चाहिँ खुसियाली हुन सक्ने भएर हैन, खुसियाली हुन सक्ने भएर कफीसँग खुसियाली हुन्छ त हुँदैन है, सानै पछि जान्छु भन्ने भयो, त्यही भएर यो पनि मिलेन।
खुसी खुसी
그래서 정답은 2번입니다।
इभन
अब जाउँ हामी 7 नम्बरमा। 죄송합니다 선생님 भन्यो हैन, माफ गरिदिनु होला सर भन्यो। 날씨가 너무 추워서 भनेको मौसम चाहिँ अति नै जाडो भएर, खुरन्जी भनेको त्यस्तो हो त्यसैले भनेको के, खुरन्जी भनेको
जाडो
यसरी।
त्यस्तो हो त्यसैले, आश खुरन्जी, अस खुरन्जी, यस खुरन्जी, इपिएस टपिकमा पढेको छैन हामीले हैन।
त्यसैले
ए र त्यस्तो हो त्यसैले भन्ने भयो के है। खाम्गी मोङसारी, खाम्गी मोङसारी भनेको के हो त?
मोङसारी।
रुगा।
रुगा लागेर एकदमै ज्वरो छुट्ने गरी रोगा आउँछ नि जुन हैन, हो त्यस्तोलाई के भन्छ त? मोङसारी। नास, हेर्नु है, नास राखौँ त है,
मोङसारी मात्रै हुन्छ, खाम्की मोङसारी हुन्छ सर।
खाम्गी मोङसारी। रुगा लाएर के हो त? एकदमै जिउ कमाउने खालको, ज्वरो आउने खालको टाइपको भयो क्या, कमजोर भएर त्यस्तो है, त्यस्तो बेसरी आयो कि। नास ओनुल छुम सुइर्यगो एयो भनेको आज यसो आराम गर्नु पर्नेछ, नगरी भएको छैन भन्यो। कोसित भनेको हो त?
선생님
सन्सेनिम है सँग भन्यो है। भने सन्सेनिमले लेखेको मेसेज होला सायद हैन, यस्तो होला। मिल्छ?
मिल्छ।
मिल्ला कि जस्तो छ है। नादो भनेको हो त निको भए पनि भयो है। त त्यसरी ज्वरो आएको कुरा निको भए पनि आज अलि आराम गर्नुपर्ने छ, नगरी भएन भने जस्तो मिल्छ? मिलेन है। बिसेक भए त किन आराम गर्नु र है। अनि नाम्यन भनेको हो त
आयो भने
आयो भने आयो भने
आयो भने आज यसो आराम, जति अहिले त आएको छैन, अब आयो भने आराम गर्नुपर्छ भनेर चाहिँ पहिले मेसेज गर्छ त कसैले?
गर्दैन,
गर्दैन है। अनि नाम्यन्छ भनेको आउँदै आउँदै, ज्वरो आउँदै आउँदै, त्यसरी एकदम ज्वरो छुट्ने टाइपको त्यसरी रुगा लाउँदै लाउँदै आज यसो आराम गर्नुपर्ने छ भन्न मिल्छ?
मिल्दैन।
मिलेन है। क्रेसा 정답은 1번입니다. अब 8 र 9मा 10मा जाउँ है। छुमारेनन् भनेको सप्तान्तमा चाहिँ खिली नमु माख्ययो। सप्तान्तमा के हुन्छ अरे त?
बाटो धेरै जाम हुन्छ।
बाटो धेरै नै जाम हुन्छ। खुरोमुरो भनेको त्यसै अनुरूप, त्यही जाम हुने अनुरूप चाहिँ छुमारे याक्सोगु एसुतेनन् भनेको हो त।
सप्ताहमा बाटो
सप्तान्तमा त्यो बाचाहरू गरेको बेलामा चाहिँ गर्ने बेलामा चाहिँ इल्चिक नागाया हाको भनेको सबेरै निस्कनुपर्छ कामबाट चाहिँ अथवा आफ्नो अफिसबाट चाहिँ सबेरै निस्कनुपर्छ। र नुजुलकाबा है, अनि ढिलो होला जस्तो देखेर है, ढिलो हुने जस्तो देखेर अथवा मानेर जे भने पनि भयो हैन।
ढिलो होला जस्तो भयो।
खान्जानिमके भने के हो त?
डिपार्टमेन्ट
डिपार्टमेन्टलाई
क्याप्टेनज्यूलाई इमी पहिल्यै छनाहरू लेसमिदा, अब ढिलो हुन्छ कि जस्तो मानेर अनि पहिल्यै मैले के गरेँ त?
पहिल्यै फोन गरेँ, पहिल्यै फोन गरेँ।
फोन गरेँ भन्ने कुरा मिल्छ?
मिल्दैन।
ल अब कसैले मिल्छ भन्नुभयो, कसैले मिल्दैन भन्नुभयो, यो मिल्ला र हैन, मिल्न पनि सक्ला नमिल्न पनि सक्ला हैन। अब मिरी हेर्नु त, मिरी
अगा भाइ
अगावै
पहिल्यै त्यो पनि अगावै हो, यो पनि अगावै हो है।
पहिले फोन गरेँ,
मिरी पहिल्यै फोन गरेँ है, पहिल्यै फोन गरेँ भनेपछि त के भयो त?
पहिले
सल्लाह सुझाव दिएको हो र?
होइन,
होइन। यो मिल्छ?
मिल्दैन।
यो मिल्दैन है।
त्यही फेरि त्यो पूर्व तयारी गर्ने
यहाँ सल्लाह सुझाव दिएको भए पहिल्यै उसले चलाकीपूर्ण तरिकाले यस्तो गरे भनेको हो नि त होइन। त्यस्तोमा त लाग्ने के हो त? इमी हो है। त्यही भएर यो मिल्ने सम्भावना देखियो, यो नमिल्ने बित्तिकै होइन। फल्छ
पहिले आश्चर्यजनक
किन कसैले केही कुरा प्रस्ताव ल्याएर त्यहाँ ढिलो हुने अथवा छिटो हुने बारेमा छैन, आफैले यत्तिकै बताएको जानकारी दिएको कुरा हो है। त्यही भएर यो पनि मिलेन। अब होक्सी भनेको सम्भवतः त यहाँ झनै मिल्ने कुरै भएन।
हुँदैन।
क्रेसा 정답은 1번입니다 है।
1번입니다।
त्यस्तै 9 नम्बरमा जाउँ। 가끔 세탁기에서 계속 이상한 소리가 나왔기 때문에 भनेको त
सर त्यो छनुवा हे छनुवाहरू लेसैको बिचमा के छनुवाहरू लेसा खायो भने अब मिरी लाग्दैन।
छनहरू हेया हेयो भने भए त के हुन्थ्यो? मिरी हुन्थ्यो। फेरि हेर्नु न, मिरी कस्तो भएको भए हुन्थ्यो?
हे अथवा
छोनादुल हेया हेयो भनेको भए चाहिँ के हुन्थ्यो? फेरि मिरी भइहाल्थ्यो त्यहाँ है।
मिरी
छनहरू हाँसैयो भने भए पनि के हुन्थ्यो?
मिरी
मिरी हुन्थ्यो। तर त्यस्तो अवस्था होइन नि त। यो त के त आफैले जानकारी दिएको कुरा हो। पहिले मैले चलाकीपूर्ण तरिकाले यस्तो गरेँ भनेर जानकारी दिएको, इन्फर्मेसन दिएको होइन। त्यस्तो बेलामा के हुन्छ है? ल अब 가끔 세탁기에서 계속 이상한 소리가 나왔기 때문에 कहिलेकाहीँ त्यसरी यो सेथाकीमा लगातारै यस्तो अनौठो खालको त्यो आवाज चाहिँ आएको कारणले गर्दा है। पाली पाली भनेको के हो त?
छिटो छिटो
छिटो छिटो छिटो छिटो सुरी सेन्थए भनेको त मर्मर केन्द्रमा छन आएको भने फोन गरेर खुरन मुन्जेका नावा इन्नन्जी है, नावा इन्नन्जी भनेको त्यस्तो कुनै समस्या भएको अथवा नभएको कुरा चाहिँ आराबोया बाया हेयो भनेको त बुझी हेर्नु पर्दछ भने है।
आए
भनेपछि पाली पाली मिल्छ त?
मिल्दैन।
मिल्दैन होला। अल्लुन छिट्टै, छिट्टै तुरुन्तै, ठिक छ, तुरुन्तै यो मर्मत सेन्टरमा फोन गरेर अनि त्यो समस्या छ छैन भन्ने कुरा चाहिँ बुझ्नु पर्दछ है भन्न मिल्छ।
तुरुन्तै छिट्टै तुरुन्तै। समस्या छ।
यो चाहिँ मिल्ला कि जस्तो छ अलि हैन। खाप्चाकी भनेको 81 मर्मत केन्द्रमा फोन गरेर अनि त्यस्तो समस्या छ छैन भन्ने कुरा बुझ्नु पर्दछ, मिल्छ?
मिल्दैन सर।
मिलेन है। अनुसय भनेको थाहै नपाइकन है, थाहै नपाइकन है, थाहै नपाइकन मर्मत केन्द्रमा फोन गरेर इरन मुन्जेगा नावा इन्नन्जी यस्तो समस्या आएको छ भन्ने कुरा थाहा पाउनु पर्दछ। मिल्छ र?
नै।
मिलेन है। 그래서 정답은 2번입니다. अब 10 नम्बरमा जाउँ। छनन् के भन्यो भने खाजोक्वा तारो भनेको अलग्गै है, सालको इसुमिदा भनेको अलग्गै बसोबास गर्छु। 부모님은 भनेको अभिभावक चाहिँ कोयाङै साम्निदा भनेको गाउँमा बस्छन्। 그리고 저는 अनि म चाहिँ 한국에서 살고 있습니다. म चाहिँ
कोरियामा बसिरहेको छु।
कोरियामा बसोबास गरिरहेको छु भनेदेखि त के हो त, म चाहिँ कोरियामा छु, परिवार चाहिँ गाउँमा बस्छन् भने जस्तो भयो होइन। तर यहाँनिर यही ठाउँमा हेर्नु है, यमुन भन्यो भए चाहिँ के हुन्थ्यो, यहाँ चाहिँ के हुन्थ्यो, हामके। अब यही यति मात्रै चेन्ज गरिदियो भने हेर्नु है, यमुन 한국에서 살고 있습니다 भन्यो भए चाहिँ के हुन्थ्यो, त्यतिले गर्दा हामके हुन्थ्यो फेरि एन्सर। हेर्नु है ल, अब हेर्नु है, यो हामके त राख्न मिल्यो त? मिलेन।
मिलेन।
मोदु भन्ने त झनै राख्न मिलेन। अब तारो त मिल्ने जस्तै भइहाल्यो। अनि खाच्छी पनि मिलेन।
मिलेन।
खाच्छी र हाम्केले त दिने मिनिङ के हो?
सँगै।
एउटै हो है। मात्रै फरक के छ त एउटा भने यो खाच्छी चाहिँ अलि उच्च सम्मान गर्ने मान्छेहरूसँग त्यति प्रयोग गरिन्न भने कहिलेकाहीँ ऱ्यान्डमली गर्ला नि त कसैले, तर ग्रामेटिकल्ली त्यो राम्रो होइन है। तर हाम्के त्यस्तोमा चाहिँ उच्च सम्मान गर्नुपर्ने मान्छेसँग प्रयोग गर्ने हो, मिनिङ के हो त एउटै है। अब यो हाम्के एन्सर बनायो भने त यो कन्ट्रोभर्सी पो हुन्छ त फेरि है। ल, 그래서 정답은 3번입니다 है। 11 नम्बरमा चाहिँ के छ त भने 외국인들이 좋아하는 한식 메뉴에 대한 설명으로 맞는 것은 무엇입니까? विदेशीहरूले मन पराउने कोरियन खानेकुराको मेनुको बारेको व्याख्या अनुरूप मिल्ने कुरा चाहिँ के हो भने है।
के हो?
सामग्यपसाल मन पराउने बेसी रहेछन् हैन, फुलकोकी मन पराउने अलि कम, अनि बिबिम्बाप मन पराउने त्योभन्दा कम, 1 नम्बर 3 नम्बर, कि त अन्य अन्यमा पर्ने यो 4 भयो।
हो सर। अलि धेरै। यो 5।
अनि याङ्न्यम खाल्बी मन पराउने चाहिँ सबभन्दा कम अथवा 5 नम्बरमा पर्यो हैन त।
खालि। कम।
हामीलाई त के थाहा छ त मान्नगत मिल्ने कुरा चाहियो। 기타 음식들이 가장 인기가 있습니다. अन्य अन्य खानेकुराहरूमा परेको त्यो क्याटेगोरी चाहिँ त्यो वाला खानेकुराहरू चाहिँ सबैभन्दा प्रसिद्ध छन्। मिल्छ? छैन नि। 4 नम्बरमा आएछ त हैन। फुलकोकीका थुबन्चेरो इङ्गीका मान्छुनिदा।
दुई नम्बरमा।
फुलकोकी चाहिँ दोस्रो सबैभन्दा प्रसिद्ध खानेकुरा हो भन्न चाहिँ मिल्यो, किन भन्दा 2 नम्बरमा आइरहेको नि त हैन।
प्रसिद्ध। हो सर।
삼겹살을 좋아하는 사람이 거의 없다. 삼겹살 मन पराउने मान्छे चाहिँ झन्डै छैनन् भन्न मिलेर यत्रो बेसी खाइरह नि त हैन, त्यही भएर यो पनि मिलेन।
खतम। मिल्दैन।
비빔밥을 좋아하는 사람이 가장 적습니다. 비빔밥 मन पराउने मान्छे चाहिँ सबैभन्दा कम छन् भन्न पनि मिलेन।
मिलेन।
그래서 정답은 2번입니다.
2번입니다।
외국인들이 भनेको विदेशीहरूले 우체국으로 भनेको विदेशीहरूले चाहिँ हुलाकको माध्यमबाट 선물 보내는 물건에 대한 भनेको त उपहार पठाउने सामानको बारेको 설명으로 व्याख्यानहरू 맞는 것을 고르십시오.
हुलाक 물건에 대한 고르십시오.
मिल्ने कुरालाई छानिसियोस् भनेको छ। के के पठाउनु रहेछन्? ओत 25%, सरु कागजपत्रहरू चाहिँ 15%, फेन्जी चिठी चाहिँ 30%, चेक किताबहरू चाहिँ
15%,
20%।
20%,
20%, 화장품 श्रृङ्गार सामग्री चाहिँ
10%।
पठाउनु रहेछन् है। 옷을 보내는 사람의 수가 가장 많습니다.
सबभन्दा धेरै
कपडा पठाउने मिल्ने कुरा चाहियो नि त हामीलाई। कपडा पठाउने मान्छेको सङ्ख्या चाहिँ सबैभन्दा धेरै छ।
धेरै छ।
छ र छैन, 25 छ, यो 30 हो नि त बढी त होइन, त्यही भएर यो मिलेन।
छैन। हो सर।
서류를 보내는 사람이 두 번째로 많다.
ठुलो मान्छेको
कागजपत्रहरू पठाउने चाहिँ दोस्रो सबैभन्दा ठुलो हो र होइन है।
होइन।
책을 보내는 사람이 भनेको किताब पठाउने कति छ त 20 है।
20।
ती मान्छेहरू चाहिँ 화장품을 보내는 사람보다 많다 भने श्रृङ्गार सामग्री पठाउने भन्दा चाहिँ के छ अरे?
कसले धेरै छन्।
धेरै छन् है।
हो।
किताब पठाउनेहरू चाहिँ
सिँगार पठाउनुभन्दा धेरै छन्।
श्रृङ्गार पठाउने कति हो?
10%।
यो त यहाँ गयो नि त होइन, त्योभन्दा धेरै छन् भन्ने कुरा चाहिँ के भयो त? मिल्यो है। 편지를 보내는 사람이 옷을 보내는 사람과 같습니다.
उस्तै छन्।
चिठी पठाउने मान्छेहरू चाहिँ कपडा पठाउने मान्छेहरू जस्तै जस्तै त्यति क्याटेगोरीमा छन्। मिल्छ?
मिल्दैन।
मिलेन। 그래서 정답은 3번입니다. ल 13 नम्बरमा जाउँ। 이 표지는 무슨 뜻입니까? यो सङ्केत बोर्डको चाहिँ के अर्थ हुन्छ भनेको छ। यो यस्तो हामीले किताब पढ्दाखेरि बेस टपिकमा के पढाएका थियौँ?
गाडी मात्रै प्रयोग गर्ने।
गाडी मात्र प्रयोग गर्ने।
लाइट गाडीहरू मात्रै प्रयोग गर्ने भन्ने बाटो हो भनेर, त्यस्तोलाई तोकिएको बाटो हो भन्ने पढाएका थियौँ।
प्रयोग
이곳에서 주차하지 마십시오. यो ठाउँमा पार्किङ नगरिसियोस् भन्न मिलेर मिलेन नि, यस्तो सङ्केत गर्छ र यसले।
गर्दछ।
이곳에서 택시를 기다리십시오. यो ठाउँमा ट्याक्सीलाई पर्खिसियोस्, मिल्छ?
पर्खिनुहोस्।
ट्याक्सी स्ट्यान्ड हो र यो?
होइन।
होइन। 이곳에서 차가 많이 다닙니다. यो ठाउँमा चाहिँ गाडी धेरै यहाँ आउजाउत गर्छन्, मिल्छ?
आउजात गर्छ। मिल्दैन।
मिल्दैन।
गाडी भन्दाखेरि त अरू गाडीहरू पनि पर्यो नि त होइन?
छन्यौँ भनेपछि कार मात्रै भयो।
त्यही भएर यो त्यति मिल्ला जस्तो लागेन है।
लाग्दैन।
이곳에서 자동차만 다닐 수 있습니다 भनेपछि यो चाहिँ एकदम पर्फेक्टली मिल्यो नि त होइन?
हो सर।
그래서 정답은 4번입니다.
सामान्य।
है। अब यो नभएको भए फेरि यता जानु पर्थ्यो हामी है। ल 14 देखि 15 मा चाहिँ जाउँ त। 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오. आउने हरफलाई पढेर के को बारेको हरफ हो भन्ने कुरालाई छानिसियोस् भनेको छ है।
छान्नु
작업장 정리정돈은 매우 중요합니다. कार्यस्थलको व्यवस्थापन चाहिँ अति नै
महत्त्वपूर्ण छ।
महत्त्वपूर्ण हुन्छ।
महत्त्वपूर्ण हुन्छ, अति नै महत्त्वपूर्ण हुन्छ है। 정리가 잘 되어 있는 작업장은 भनेको व्यवस्थापन राम्रो गरिएको कार्यस्थल चाहिँ 안전사고 비율이 भनेको सुरक्षित दुर्घटनाको अथवा सुरक्षित भन्नुभन्दा नि सम्भावित दुर्घटनाको पर्सेन्ट, फिल भनेको के हो त?
दुर्घटना घटाउन। तुलना।
पर्सेन्ट चाहिँ नाकको कम हुन्छ र सुलगपके इराल्सुइको भनेको
रमाइलोसँग।
रमाइलो।
आनन्ददायी तरिकाले काम गर्न सकिन्छ र खुल्लो जग्गा हेयुलचकुरो भनेको त कामदारले चाहिँ सकारात्मक तवरले, यो के हो? सकारात्मक
सकारात्मक तरिकाले।
तरिकाले हैन। इराल्सु इके देम्निदा भनेको के हो त? काम गर्न सक्ने हुन्छ। खु ख्यालगुवा भनेको त्यसको नतिजा के आउँछ अरे त भने छागप 환경 भनेको कामको वातावरण र 회사의 발전까지 보이게 됩니다 भनेको कम्पनीको विकाससम्म देखिने हुन्छ भने नतिजा त्यस्तो आउँछ अरे है।
वातावरण होइस कम्पनीको विकास
अब हेर्नु त यसमा चाहिँ हामीलाई के को बारेमा कुरा हो भन्ने छान्न पर्यो होइन त। छङ्नी छङ्गन थाङबब व्यवस्थापन गर्ने तरिका यस्तो यस्तो हो भनेको छ?
छैन।
होइन।
छैन है। छागपचाङे अम्मु हेल कार्यस्थलको कामको सकारात्मक पक्ष जस्तो भयो हैन।
यो कामको सकारात्मक
सकारात्मक पक्ष मिल्छ?
मिल्दैन।
मिल्दैन।
अलि मिल्दैन कि जस्तो लाग्यो है। मिल्ला मिल्ला जस्तो त देखिया छ तर त्यति मिल्दैन है।
मिल्दैन।
आन्जन खेयुगे थाङ्विसम भनेको चाहिँ के हो? सुरक्षा सम्बन्धी तालिमको जरुरी
सुरक्षा तालिम जरुरी।
पक्ष
थामुसम जरुरी पक्ष हो।
हो। जरुरी पक्षको कुरा गरेर यसले आन्जन खेयुगको त केही भनेकै छैन है।
होइन सर।
छङ्नी छङ्देउने फिरियोसङ भनेको व्यवस्थापनको आवश्यक पक्ष हैन।
महत्त्व
आवश्यक पक्ष के हो त? किन आवश्यक छ त है? किन आवश्यक पर्छ त छङ्नी छङ्दोन भन्ने कुरा बताइरहेको नि त हैन।
हो सर।
그래서 정답은 4번입니다.
साबन।
अब जाउँ हामी 15 नम्बरमा। 15 नम्बरमा चाहिँ 요즘 우리 회사에 일이 많아서 आजभोलि हाम्रो कम्पनीमा काम धेरै भएर 저는 3일 동안 야근을 했습니다. मैले रात्रि समयको काम गरेँ अरे। कति दिनसम्म? 3 दिनसम्म। 그런데 तापनि 오늘 त्यही पनि आज चाहिँ 아침에는 बिहानमा चाहिँ 열이 나고 온몸이 아파서 भनेको ज्वरो आएर अनि पुरै शरीर चाहिँ दुखेर है, पुरै शरीर नै दुखेर इरनाल सुगा मोथे सुनिदा भनेको उठ्नै सकेन अरे, उठ्न असमर्थ भयो।
उठ्नै सकेन। सर यो ओन मुख भने पुरै शरीर हो।
ओन्मुम भनेको ओन्मुम पुरा शरीर है।
ओन मुख पुरै शरीर होइन।
ओन्मुमी आफा छ भनेको पुरै शरीर चाहिँ दुखेर इरनाल सुगा मोथे सुनिदा उठ्न चाहिँ म असमर्थ भएँ। 그래서 त्यसैले 반장님과 क्याप्टेनज्यूसँग 부탁을 하고 나서 भनेको अनुरोध गरेर, उहाँलाई रिक्वेस्ट गरेर इरार खाजी आनासयो भनेको काम गर्न गइन भन्ने भयो है।
गइन।
अब हेर्नु त यसमा चाहिँ मुन्जेगा सेङ्ग्यस है, मुन्जेगा सेङ्ग्यस इरार खाजी मोथे सुनिदा समस्या सिर्जना भएर काम गर्न
समस्या उत्पन्न भयो। काम गर्न जान
सकिन।
जान सकिन। ठिक हो, शरीरमा समस्या सिर्जना भयो नि त हैन,
हो।
हो सर।
मिल्न सक्छ यो है। अनि 회사를 그만두고 भनेको कम्पनी छोडेर भने आफ्नो कम्पनीमा गर्ने काम चाहिँ छोडेर भन्न खोजेको क्या 그만두다 भनेको। 다른 일을 찾고 있다 अरू काम खोजिरहेर उठ्नै सके छैन के है, के काम खोज्छ र यसले हैन।
के काम गर्छ?
이 사람이 회사에 가는 것이 싫어요.
मन पराउँदैन।
यो मान्छे कम्पनीमा जाने कुरा चाहिँ मन पराउँदैन।
मन पराउँदैन।
ठिक हो?
होइन होइन।
मन नपराएर नगएको होइन, नसकेर हो बिचरा, उठ्नै सके छैन हैन।
सुतेको सुतेरै।
요즘 일이 많아서 가지 못했습니다. आजभोलि काम धेरै भएर जान असमर्थ भयो। हुन्छ?
होइन।
होइन। 그래서 정답은 1번입니다.
1
ल अब 16 देखि 18 मा चाहिँ के छ त भने 다음 글을 읽고 내용과 같은 것을 고르십시오. आउने हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ। 근로자 센터의 무료 진료소에서는 भनेको कामदार केन्द्रको निशुल्क उपचार केन्द्रमा चाहिँ 통역을 도와줄 봉사자를, 봉사자 भनेको के हो त?
सेवा।
के भन्छ? स्वयंसेवा गर्ने कि सुरक्षा होइन,
सेवा। स्वयंसेवक।
स्वयंसेवा गर्ने मान्छेलाई भन्ने हो यो ठ्याक्कै है।
봉사자를 모집합니다 भनेको के हो त? खोजिएको छ, त्यहाँ जरुरी भएको छ, आवश्यक छ भनेको है, भ्याकेन्सी छ भनेको। 근로자 센터에 भनेको कामदार केन्द्रको 무료 진료소에서 भनेको निशुल्क उपचार केन्द्रमा मेजु 일요일 오전 भनेको प्रत्येक हप्ताको आइतबारको पूर्वाह्नको 10시부터 2시까지, 2시간 है खालि 10 बजेदेखि 2 घन्टाको अवधि।
बिहान 10 बजे देखि 2 घन्टा।
थोङान उइसावा भनेको, थोङान उइसा भनेको के हो त?
अवधि।
यङ डाक्टर भनेको है। थोङान उइसावा भनेको यङ के युवक डाक्टर भन्न खोजेको है। वा भनेको त्योसँग
भन्दा उही बिरामीको कुरा
है। वन्जाए भनेको के हो त? वन्जा भनेको बिरामी, बिरामीको मारु भनेको त्योसँग, त्यो डाक्टरसँग चाहिँ बिरामीको कुरालाई थोङ्यक हेजुमेन थेम्निदा।
बिरामीको
काम चाहिँ के रहेछ त त्यसको? दोभाषे गरिदिने काम रहेछ कि भोलिन्टियर भएर के गर्ने?
दोभाषी।
दोभाषे गरिदिने काम है। यसो गर्यो भने हुन्छ भने है, गरिदियो भने हुन्छ। थोङ्यक थोङसानन भनेको हो त त्यो
दोभाषी होला।
दोभाषे सुविधा सेवा चाहिँ नुगुना भनेको जोसुकैले पनि सिन्छङ हाल्सुइको भनेको जोसुकैले पनि निवेदन गर्न सक्छन् यसको लागि। र मोजिब इनोनन भनेको त्यो छनौट गरिने व्यक्ति चाहिँ सेमेङइम्निदा भनेको 3 जना हो।
तिनजना।
थ खुङ्गुमान गसी सुसिमेन भनेको केही अझै उत्सुकता लागेको कुरा तपाईलाई छ भने सेन्थ सामुसिल्लो छन आसिप्सियो भनेको सेन्टरमा रहेको त्यो के भन्छ अफिसमा फोन गर्नु गरिसियोस् भने हैन।
अझै जान्न मन लाग्यो।
ल अब हामीलाई चाहिँ खाथुङ गर्छ नि मिल्ने कुरा।
हो सर।
सामुसिल्लो छनहामेन मुर्यो चिल्योहरू फादुल सुइसुनिदा। अफिसमा फोन गर्यो भने निशुल्क उपचार प्राप्त गर्न सकिन्छ भन्ने कुरा व्याख्या गरे यसले छैन है।
होइन।
अनि उइसावा वान्जाए अन सोथुङ है, उनीहरूको भाषा कि उइसा डाक्टरको र अनि त्यो बिरामीको भाषालाई हैन, भाषाको लागि थोङ्यगी फिर अम्निदा भनेको त दोभाषी आवश्यक छ हैन, त्यही होइन र आवश्यक, त्यही भएर यो मिल्छ होला।
भाषाको आवश्यक छ। हो सर, हो।
थोङसाजाए ध्यान, थोङसाजा भनेको चाहिँ के हो त?
स्वयंसेवक।
स्वयंसेवक भोलिन्टियर, भोलिन्टियरको बारेको छेयानी अप्सुनिदा तिनीहरूको लागि रेस्ट्रिक्सन चाहिँ छैन भन्नाले एउटा बाउन्ड्री लेभल चाहिँ छैन, लिमिट छैन भनेको कि लिमिट,
प्रस्ताव छैन।
छेहान भने के हो सर? यो प्रस्ताव
लिमिट के लिमिट,
छेआन प्रस्ताव प्रस्ताव छेआन प्रतिबन्ध होइन सर?
छे आन भनेको प्रस्ताव हो। हेर्नु है,
छेआन लिमिट
त्यही प्रतिबन्ध त भयो नि, लिमिट भनेको के हो त?
लिमिट र लिमिट र प्रतिबन्ध एउटै हो।
छेयान भनेको तपाईँले अघि के भन्नुभयो?
प्रस्ताव
प्रस्ताव।
प्रस्ताव है, यो हो। छेहान भनेको चाहिँ के हो त?
लिमिट अथवा प्रतिबन्ध।
लिमिट है। तिनजना भन्दा बढी लिन्न नि त, प्रतिबन्ध छैन त है, छैन भनेकै तर यसले त्यहाँ त छ नि त प्रतिबन्ध होइन, त्यही भएर यो मिलेन।
छ। हो सर।
मुरबनन गसी इसुमेन छनेगे खाया हाम्निदा, सोध्ने कुरा छ भने चाहिँ
साझा साझा
10 बजीदेखि
साँझमा जानुपर्छ भने छैन
होइन।
10 बजीदेखि
है। प्रेसा छङ्गाबुन इबनमिता।
2번입니다।
यो लिमिटको नेपालीमा के भन्नुभयो? यो लिमिटको नेपालीमा के भन्नुभयो?
लिमिट भनेको प्रतिबन्ध जस्तो,
के?
तिनजना भन्दा बढी छान्नलाई प्रतिबन्ध गरेको छ नि त, त्यही भनेको के। ल अब जाउँ हामी फेरि। अजेत पामे इरादागा भनेको हिजो राति काम गर्ने क्रममा ओइसुराको भनेको त एकछिन कामबाट छुटेर निस्किएर छाम्सी उनेगे खाता थान्या वासुम्निदा एकैछिन ब्याङ्कमा गएर आएँ। 그런데 तापनि 별로 시간이 걸리지 않는다고 생각해서 तापनि के हो त जाने बेलामा चाहिँ धेरै समय लाग्दैन
धेरै समय लाग्दैन सोचेर।
भनेर सोचाइ गरेर, त्यस्तो सोचाइ गरेर खुन्याङ खाता वनी भने के हो त
त्यति
यत्तिकै गएर
यतिकै गएर आएको कारणले फान्जाङनिमी वारले सुन्दा भनेको क्याप्टेनज्यूले चाहिँ के हो त रिसाउनु भयो मसँग रिसाउनु भयो भने है, रिस पोख्नु भयो हो, उहाँ नेस छ नि त होइन, रिस पोख्नु भयो, मलाई चाहिँ रिस पोख्नु भयो भने है।
रिस उठ्नु
अब हेर्नु, यति कुरा थाहा पाइसकेपछि हामीले के छान्न पर्यो त यहाँ एन्सर? छागपातागा 다쳐서 병원에 다녀왔습니다।
होइन।
काम गर्ने बेला चोटपटक लगाएर हस्पिटल गएर आएँ भनेको थियो र त्यसले?
होइन।
छैन है। 반장님과 부탁한 다음에 은행에 다녀왔습니다।
अनुरोध गरेर
क्याप्टेनज्यूसँग अनुरोध गरेपछि ब्याङ्कमा गएर
आए।
आए।
आएँ। अनुरोध नगरी गएको हो नि त, यो पनि मिलेन।
हो सर।
스트레스를 쌓이게 돼서
तनाव
तनाव
밖에
थुप्रिएर।
나갔습니다।
गए।
तनाव चाहिँ थुप्रिने भएर बाँकी बाहिर निस्कियो त्यो, त्यही भएर निस्कियो भनेको थियो र
बाहिर।
होइन।
छैन। 저는 무단 외출해서 반장님께서 화를 냈습니다। मैले चाहिँ जथाभावी गयल भएको भएर क्याप्टेनज्यूले चाहिँ रिस पोख्नुभयो भन्ने कुरा चाहिँ
बाहिर गए।
मिल्छ।
ठिक छ है। त्यस्तै 18 नम्बरमा जाउँ। 건설 현장에서 भनेको निर्माण स्थलमा चाहिँ 여러 중장비가 사용됩니다।
निर्माण क्षेत्रमा।
विभिन्न खालका त्यस्ता उपकरणहरू चाहिँ प्रयोग हुन्छन् है। 무거운 물건을 들어 올려 भनेको गरुङ्गो सामानहरूलाई चाहिँ माथि
उठाएर।
उठाएर।
थुर ओल्यो भनेको माथि चढाएर हैन, उठाएर माथि चढाएर।
एकदम सिकिनु।
इदोङ सिकिनन् तेनन् भनेको एक ठाउँबाट अर्को ठाउँमा सार्ने बेलामा चाहिँ क्रेन सायङहागो क्रेनलाई प्रयोग गरिन्छ र 트랙터는 भनेको ट्र्याक्टर चाहिँ 무거운 짐이나 농기계를 끌 때 भनेको त ट्रकहरू चाहिँ के भन्छ गरुङ्गो खालको त्यो सामानहरूलाई ओसार पसार गर्ने कुरामा अथवा 농기계 भनेको त कृषि औजारलाई 끌 때 사용합니다।
तान्ने बेला प्रयोग
तान्ने बेलामा प्रयोग गरिन्छ। तो छागाल अनि फेरि के हो त छागाल मोरे, छागाल भनेको के हो?
बाँकी।
गिटी, मोरे भनेको बालुवा, सक्थान कोइला, नारुल तेनन भनेको के हो त?
बालुवा। कोइला। सार्ने बेला प्रयोगमा।
सार्ने बेलामा चाहिँ।
नारुदा भनेको के हो? ओसार्नु है,
ओसार पसार
सार्ने ओसार्ने फेरि।
सार्ने होइन के,
उम्किँदा हुन्छ सार्नु त।
यसलाई चाहिँ के हो त नारुदा भनेको हो अलिकति क्लासिफाई गरेर राख्ने हुन्छ ओसारे तापनि है। ओसार्ने त ओसार्ने भन्न मिल्यो, तर अलिक क्लासिफाई गरेर राख्ने, जस्ट ओसार्ने होइन के हो।
मिलाएर।
त्यही भएर चाहिँ यो विभाजन गर्ने बेलामा भने जस्तो गर्दा अझै उचित मिनिङ हुन्छ। थम्फु थुरकल सायङहाम्निदा भनेको त्यस्तो बेलामा थम्फु थुरक चाहिँ प्रयोग गरिन्छ भने है।
सानो। परेको।
건설에 필요한 재료만 덤프트럭으로 운반합니다।
यिनीहरूले।
कन्स्ट्रक्सनमा आवश्यक परेको सामान मात्रै थम्फु ट्रकको माध्यमबाट ओसारिन्छ भन्न मिल्छ?
मिल्दैन।
मिल्दैन।
मिलेन। किन भन्दा सक्थान त त्यहाँको होइन नि त है। अनि क्रेन을 이용하면 भनेको क्रेन प्रयोग गर्यो भने 무거운 물건을 쉽게 끌 수 있습니다।
तान्न सकिन्छ।
क्रेन प्रयोग गर्यो भने चाहिँ गह्रौँ गह्रौँ सामानहरूलाई चाहिँ सजिलैसँग तान्न सकिन्छ, मिल्छ?
तान्न सकिन्छ। होइन।
मिल्दैन।
यो कामै यसको होइन। 무거운 기계를 끌고 이동시킬 때는 भनेको त एक ठाउँबाट अर्को ठाउँमा सार्ने बेलामा चाहिँ 트랙터가 좋습니다। ट्र्याक्टर चाहिँ राम्रो हुन्छ, मिल्छ?
राम्रो हुन्छ।
मिल्छ।
मिल्छ।
यो चाहिँ मिल्छ कि जस्तो छ है। 물건을 들어 올릴 때는 भनेको सामानलाई के भन्छ उठाएर अनि माथि चढाउने बेलामा चाहिँ थम्फु थुरक इ용합니다। थम्फु थुरक प्रयोग गरिन्छ भन्न मिल्छ र?
मिल्दैन।
मिलेन। 그래서 정답은 3번입니다।
3번입니다।
अब जाउँ हामी 19 र 20मा। 다음 설명에 알맞은 어휘를 고르십시오। आउने व्याख्यामा मिलेको शब्दलाई छानिनुहोस् भनेको छ। यहाँ चाहिँ 19 नम्बरमा के छ त भन्दा 관심자에게 भनेको रुचि राखिएको मान्छेलाई, 특정한 भनेको विशेष है, विशेष खालको छिसिक इना भनेको के हो त आदेश अथवा निर्देशन हैन, आदेश निर्देशन अथवा नियम भनौँ न हैन, अथवा किसुल ताविरल भनेको हो त सिप
रुचि राखेको विशेष। विशेष। निर्देशन। किसुल सिप
आदि।
इत्यादि।
आदि इत्यादिलाई खारुछिनन् भनेको सिकाउने खिगवान इम्निदा भनेको संस्था हो।
संस्था हो।
अब यस्तो संस्था चाहिँ के होला त? युचिवन भनेको चाहिँ के हो त?
भोकेसन
होइन, प्री प्राइमरी स्कुललाई के भन्छ?
प्री प्राइमेरी स्कुल
युचिवन। प्री प्राइमेरी के शिशु क्लासहरू पढाउँछन् नि,
के होला?
एकदेखि प्राइमेरी हुन्छ, शिशु, एलकेजी, युकेजी,
मन्टेसरी। मन्टेसरी जस्तै।
मन्टेसरी
मन्टेसरी जस्तो के भनौँ न है। अनि सुङमुवन,
सरकारी कर्मचारी
यसको बारेमा होला त यो कुरा।
होइन,
सुङमुवन भनेको के हो?
सरकारी कर्मचारी।
सरकारी कर्मचारी एयर होस्टेस
एयर होस्टेस।
होस्टेज हो, परिचारिका है।
एयर होस्टेस।
सुन्नु
विमान तथा रेलको कर्मचारी होइन सर यो?
मनमोहन भन्ने त सरकारी कर्मचारी
विमान तथा रेल कर्मचारी होइन।
रेलको पनि कर्मचारी, विमान तथा रेलको कर्मचारी।
के को हो? रेलको पनि हुन सक्यो, पानी जहाजको, रेलको, विमानको
रेलको पनि हो। सबै।
अहिले त
कर्मचारी भन्दा पनि त्यो वेटरहरू जस्तो के, वेटर, एयर होस्टेज भनेको वेटरै त हो नि, के हो र त्यो?
एयर होस्टेस भन्दैछ अहिले
हामीले अलि राम्रो भाषामा बोले त हो नि।
अहिले बसमा पनि राखिदिएको छ त्यस्तै।
त्यस्तै त्यो पनि भयो। अब यो मिल्छ त मिलेन नि, यो पनि मिलेन है।
हो सर।
अनि खेयुगवन,
तालिम तालिम कर्मचारी
खेयुगवन भनेको तालिम केन्द्र हो है,
केन्द्र कर्मचारी सर ओन केन्द्र हुन्छ
होइन केन्द्र है। खेयुगवन भनेको के हो त?
तालिम केन्द्र।
तालिम केन्द्र। अनि थोङमुरन भनेको चाहिँ के हो त?
यो जनावरको चिडियाखाना
चिडिया खाना, चिडिया घर के भन्ने हो है। यो मिल्यो त? यो के हो त? तालिम केन्द्र चाहिँ मिल्ला है।
हो।
यो पनि मिल्ला मिल्ला जस्तो त हो, तर यो त के हो त भन्दा त्यही स्कुलकै कुरा मात्रै सिकाउने हो नि त।
हो तर त्यो होइन, स्कुल हो।
यहाँ त मन लागेको जस्तो भने नि त है, जे मन लागेको छ आफूले चाहेको होइन, रुचि राखेको कुरा सिक्न पाइने भने नि त है।
हो सर, हो सर।
त्यही भएर यो मिल्ने भयो। अलिकति झुक्याउने त एकले पनि हो होइन, तर बेसी मिल्ने चाहिँ यो भयो है। ल अब जाउँ हामी छागप सिधा खागी छने भनेको काम सुरु गर्नुभन्दा पहिले काक फुफुमे भनेको प्रत्येक
प्रत्येक पाठ
प्रत्येक पाठ पूर्जा।
पाठ पूर्जामा इसानी अम्नुन्जी भनेको के त?
पुर्जाहरू
अलिकति फरक कुरा,
अनौठो अनौठो
फरक
असामान्य कुरा है, असामान्य कुरा चाहिँ, असामान्य कुरा चाहिँ अम्नुन्जी भनेको छैन भन्ने कुरा चाहिँ
अनौठो किसिमको।
के
छ छैन भन्ने कुरा चाहिँ खिगीहरू छाक्तोङ सिख्यो भनेको मेसिनलाई सञ्चालनमा ल्याएर होइन, चलाएर भनौँ न होइन।
गरेर
वागिन ए बोनन भनेको त चेक जाँच गरेर हेर्ने खसिमिदा कुरा हो। त्यस्तोलाई चाहिँ के भन्छ त? खोजाङ प्याकिङ भन्छ त?
भन्दैन
भन्दैन।
छेदान नापेर काट्ने कुरा भन्छ त?
भन्दैन।
भन्दैन।
भन्दैन। त्यस्तोलाई खोङवेजन भन्छ, परीक्षण गर्ने के केही बिग्रिएको छ कि असामान्य छ कि भनेर चेक गर्नेलाई, पूर्व चेक गर्ने कुरालाई खोङवेजन भन्छ है।
गियर। खङ्गैजन भने गियर होइन सर।
गियर होइन, पहिले चेक गर्नको लागि हामीले अनुगमन गर्नेलाई परीक्षणको लागि चलाइन्छ नि, चेक गर्नलाई हो, त्यस्तोलाई खोङवेजन भन्छ है।
नियम केमा आउँछ?
पूर्व चेक जाँच जस्तो भनौँ न, मिलिङमा मात्रै होइन जहाँ पनि लाग्छ कि है। अनि सापोछिल भनेको के हो त? खाक्सी हो। खाक्सीको त कुरा गरेन यसले होइन।
हो सर, हो।
खुलेसा छङ्दापन
साम्बा।
साबनिमिदा।
साम्बनमिदा है। ल यसरी नै मेरो भिडियोलाई मन पराउनु भएको छ भने तपाईले नयाँ हुनुहुन्छ च्यानलमा भने प्लिज सब्स्क्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।